पर्सी नेटवर्क हेर्न कै लागि।
नायक मात्रै होइन रहेछ, अब त सञ्चारकर्मी पसलमा पनि बडीगार्डसँग आउनुपर्ने भएछ। यहाँलाई धेरै धेरै बधाई छ, स्वागत छ। म मेरो कर्म सम्पन्न गरिहाल्छु यो हस्तान्तरण। अब यो पाँचौँ इनास अवार्डको यो जहाजलाई सुरक्षित रूपमा भव्य सभ्य तरिकाले अगाडि बढाउनको लागि स्टेजमा यहाँलाई छोड्दै म चाहिँ निस्कन्छु।
Well, Dinesh sir, चारजना बडीगार्ड देख्दैछु म यहाँ। चारजना bodyguard.
Dinesh ऋषिको एन्ट्री हो। 6जना थियो, दुईजना त बाहिर गाडी कुरिरहेछ। अब नेपालको नायकहरू 4-5जना बडीगार्ड बिना हिँड्नै छोडिसक्यो। पोहोर साल एउटा नायक अगाडि साइरनै लगाएर, दुईटा ट्राफिक लगाएर 6जना बडीगार्ड लिएर गएका थिए। यसपालि अर्को नायक मिलन चाम्सीकै सिनेमामा 4जना बडीगार्ड लिएर गएका थिए। मैले सोचेँ आखिर सिनेमाको स्टारहरूले बडीगार्ड लिन्छन् भने आवाजको दुनियाँको स्टारले पनि बडीगार्ड त मार्छ भाइ। बाहिर बाहिर बस्नु, यो ठाउँ यहाँ होइन, सिनियरहरू आउनु बाहिर जानु। Okay,
Well, we need you here, sir. Dinesh sir.
एकैछिन भाइ त्यो भाडाहरू चाहिँ लिएर जानु है, भाडामा लिएर आयो। त्यो कोट पनि भाडामा हो, गगल्स त यहाँ आयोजकले मागेको हो। के गर्ने, समयले गर्दा यस्तै भयो। ओके, वीरहरूको बस्ती देख्छु, आँसुहरूको गाउँ मात्र देख्छु अनुहारमा, हर्ष खोलिएर मुस्काएको सहर कहाँ छ? अहिले नै पर्ला रात आँखामा समाएको वर कहाँ छ? मृत्युसँग नै खेलिरहनेलाई मृत्युको डर कहाँ छ? फुललाई चुमेर आउँछु र मलाई प्रेमले रुझाउँछौ, ए चलचित्रकर्मीहरू, म सोध्दिनँ तिम्रो घर कहाँ छ? तिम्रो घर हिमालदेखि तराईसम्म यो ग्लोबभित्रै पनि नेपाली मन र नेपाली दिमाग भएका मानिसहरूको दिमाग नै तिम्रो घर हो। त्यही घरका लागि इनासले आयोजना गरेको, पिठ्युमा थाप मार्नको लागि आयोजना गरेको यो विशेष समारोहमा अलिसाको साथमा छु म दिनेश ऋषि र कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। Thank you. भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नागा छन्। कहाँ होला त्यो नागाल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर बिचरा कपास उमार्नेहरू नागा छन्, तर बिचरा कपास उमार्नेहरू नागा छन्। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, हुनेलाई छाके पछि मासु छ, नहुनेलाई गहबरी आँसु छ, गहबरी आँसु हुनेहरू र छाके पछि मासु हुनेहरू, पुरपुरोमा हात हुनेहरू र खातमाथि खात हुनेहरूको बिचको आर्थिक खाँचो पुरा गर्नका लागि लागि परेका चलचित्रकर्मीहरूलाई आवाजको दुनियाँको साथी दिनेश ऋषि शिर निहुर्याएर सलाम गर्दछु।
कविवर राष्ट्रकवि माधव घिमिरेज्यू, उहाँको सम्मान हामीले गर्नुपर्ने हुन्छ। नमस्ते, धन्यवाद। आदरणीय प्रमुख अतिथिज्यू, डाक्टर शेष गरेज्यू, विशिष्ट अतिथिगणहरू, गैर नेपाली सङ्घ।
र यो वर्ष उत्कृष्टभन्दा उत्कृष्ट चलचित्रकर्मीहरूलाई प्रोत्साहन स्वरूप यो इनास अवार्ड प्रस्तुत प्रदान गरिनेछ।
Director Rajkumar Upreti, film Lutu. Congratulations.
Lutu. Yes, award राधेजीले दिँदै हुनुहुन्छ। राधेजी, ओके, फोटोग्राफर साथीहरूलाई खिच्नका लागि अलिकति सजिलो होस्।
Kaviraj Gahatraj. Film Chhakka Panja, song Purba Paschim Rail. Kaviraj Gahatraj.
Congratulations.
Fifth Inas Film Award 2017. Best Editor goes to Mitra Gurung, Film Jatra. Congratulations, Mitra Gurung.
अब सानो प्राविधिक त्रुटि भएको, अब हिन्दीमै किन भन्नु, ठुलो ठुलो कार्यक्रममा सानो सानो गल्तीहरू त भइ नै रहन्छ। Most deserving
Award goes to Best Cinematographer, Rabin Acharya.
Dipankar Sigdel and Rabin Acharya.
मैले गीतकारको यो अवार्ड घोषणा गर्न पाउँदा र यति सुन्दर नायिका एक्ट्रेसहरूसँग उभिन पाउँदा म भाग्यमानी ठानेको छु। र यसमा पनि अझै भाग्यमानी के भने बेस्ट लिरिसिस्ट, धेरै मैले काम गरेको गीतकार पनि पर्नुहुन्छ उहाँ, बेस्ट लिरिसिस्ट दयाराम पाण्डे तिमी साथमा छ, तिमी साथमा हुँदा बधाई छ दयाराम पाण्डे।
Yes,
Best Music Director Rajan Raj Shivakoti. Film Chhakka Panja, Purba Paschim Rail.
congratulations Rajan. भर्खरै अस्ट्रेलिया गएर आएको राजन अस्ट्रेलियाकै साथीबाट अवार्ड पाए उनले।
Anju Pant, song Purba Paschim Rail, film Chhakka Panja. Congratulations, Anju. Thank you.
Anjuji,
Best Singer Male, Tara Prakash Limbu, song Hare Hare from Bir Bikram.
thank you Pushpaji, thank you Vijay Lama Shah र हसन खान भाइ।
अगाडि छु। फेरि पनि यस्तै गीत बनाउन सकौँ भनेर सबभन्दा पहिला शिर निहुर्याएर आशीर्वाद माग्न चाहन्छु। कुटुमा कुटु सुपारी दाना गाउने प्रयास गर्छु, यहाँहरूले तालीले साथ दिनु होला है।
इन्टरनेसनललाई नेपाल फिल्म इन्डस्ट्रीको तर्फबाट धेरै धेरै धन्यवाद छ। You all have really made the Nepal film industry fly very, very high. Thank you very much once again from the bottom of my heart and from the bottom of Nepal film industry's heart. Anyways, winner, best story screenplay. Oh my God. My journalist friend, Dipendra Lama, Gham Pani, awesome.
Congratulations.
र क्याटेगोरी रहेको छ best comedian. So let's have the nomination on the AV, please.
Best comedian Kedar घिमिरेज्यू, film Chhakka Panja, एकदम बधाई।
हिलो पनि लाग्दैन र यहाँको नाइलनको साडी पनि छैन।
Best negative in a role, Saugat Malla, film Lut 2.
उसलाई अर्को लगेर दिनु नि, किन आइनस् त भन्ने गएर। अब हामीसँग यो ग्रुपमा डेब्युटेन्ट डिरेक्टरको क्याटेगोरी बाँकी रहेको छ।
फिल्म छक्का पन्जा।
ओके, कङ्ग्रेचुलेसन छक्का पन्जा टिम। उहाँहरूको यो सिजन 2 पनि भयङ्कर चलिरहेछ, राम्रो गइरहेछ, उहाँहरूलाई बधाई छ। छक्का पन्जा 3 को पनि एनाउन्स भएको छ, तर त्योभन्दा अगाडि उहाँहरूले मन्दा हृदयको ब्यानरमा शत्रुगति नामक चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ। तिहार पछाडि यसको छायाङ्कन होइन हृदय, तिहार पछि होइन। इनासका पदाधिकारीज्यूहरू र यहाँ एनआरएनएका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। अझ हामी परतिरपट्टि बस्नुपर्छ कि? चुलिन्छ हाम्रो उचाइ कहाँ हिमालय नरहे, नेपाली हामी रहौला कहाँ नेपाली नरहे। माधव प्रसाद घिमिरे, जिउँदो इतिहास, हामीले आशीर्वाद लिनुपर्ने, उहाँको जीवन कथाबाट थुप्रै थुप्रै पाठहरू सिक्नुपर्ने त्यस्ता सम्मानित आजका व्यक्तित्वहरूमध्ये एक श्री माधव प्रसाद घिमिरे। चुलिन्छ हाम्रो उचाइ कहाँ हिमालय नरहे, रहौला हामी नेपाली कहाँ नेपालै नरहे। नेपाल र नेपालीका लागि सबैजना सेन्टर स्टेज, पुष्प सर सेन्टर स्टेज त्यो प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। मैले मागेको थिएँ, मलाई नदिएर ल्याएको पनि उनीहरूले लग्यो। I am extremely sorry for this. आइसक्यो। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए तपाईँ र हाम्रो पहिचान हराउँछ। आदरणीय सत्यमोहन जोशीज्यू, यो क्षण कस्तो क्षण छ! एकै दिन हामी यस्तो यस्तो स्रष्टा, यस्तो यस्तो सम्मानित व्यक्तित्व, यस्तो यस्तो अनुकरणीय व्यक्तित्वहरूको सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ र उहाँहरूको त्यो क्षण, यो आजको क्षणलाई एकै पटक आफ्नो आँखामा र दिमागमा कैद गर्न पाएका छौँ। टाढा नसम्झ कहिले बेलालाई सम्झाइ माया तिम्रोमा सँगाली राख मुटुमा। प्रेमध्वज प्रधान, गोरेटो त्यो गाउँको घुम्तीमा नआऊ हे, सुन्दर गीतहरू सहरको भिडमा भएको हल्लाले छुँदैन रानीवनको एकान्तमा पनि मन चुप हुँदैन जस्ता सुन्दर गीतहरूको स्रष्टा प्रेमध्वज प्रधान। लेखक गीत रचनाकार चेतन कार्की। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। आफ्नो क्षेत्रमा वरिष्ठ, विशिष्ट र अनुकरणीय थुप्रै कामहरू गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा अर्को एउटा भिडियो क्लिप्स हामी प्रस्तुत गर्दैछौँ। साथीहरूलाई अलिकति साइड लागिदिनुको लागि अनुरोध गर्दछु।
कृष्ण श्रेष्ठ र आमा लक्ष्मीको एकमात्र सन्तानको रूपमा जन्मिएर नेपाली कला, साहित्य र सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ।
आकाशमा अनेक गिन्ती तारा छन्।
अनि के त्यसलाई अङ्ग्रेजीमा भन्ने मैले?
अँ।
हो, कस्तो बाटो त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कसरी भन्ने मैले? अलिक सजिलो छैन? ए फर आमा, बी फर बा, सी फर छोरा, डी फर दिदी, यस्तो छ नि त, अनि म भन्छु।
4 दशकभन्दा लामो कला यात्राको क्रममा नेपाल र नेपालीको पहिचानको अमूल्य निधिको रूपमा स्थापित कला, साहित्य र गीत सङ्गीतको श्रीवृद्धि र विकासका लागि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा कुल देवताको रूपमा समेत स्थापित तपाईँको जीवनबाट पुस्तौँ पुस्ताले प्रेरणा लिइरहन सक्छन्।
यति सुन्दर पृथ्वी बनायो, पृथ्वीमै राम्रो नेपाल बनायो।
नेपालका वरिष्ठ अभिनेताको सङ्घर्षको व्यथा र सफलताको कथा सदैव प्रेरणाका स्रोत बनेका छन्। यति मात्र होइन, मित्रताको नवीनतम र उच्चतम उदाहरण समेत बन्न सफल भई नेपाली कलाको माध्यमबाट नेपाल र नेपालीलाई देश बाहिर समेत चिनाउन यहाँले गर्नुभएको महत्त्वपूर्ण कर्मको उच्च मूल्याङ्कन गर्दै इनास फिल्मी अवार्ड 2074को अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तरताको कामना गर्दै इनास लाइफ टाइम एचिभमेन्ट अवार्ड 2074ले सम्मान गर्न पाउँदा हामी हर्षित भएका छौँ। काठमाडौँको गैरीधारामा बुबा होमन्जु आचार्य र आमा गणेश कुमारीको कोखबाट जन्मिएर नेपाली कला, साहित्य र सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ।
कहिलेकाहीँ मेरो बुद्धि पनि के भन्छ हुन्छ क्या, उड्छ। अनि फेरि आउँछ।
चार दशकभन्दा बढी लामो कला यात्राको क्रममा नेपाल र नेपालीको पहिचानको अमूल्य निधिको रूपमा स्थापित कला, संस्कृति र गीत सङ्गीतको श्रीवृद्धि र विकासका लागि यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा कुलदेवताको रूपमा समेत स्थापित तपाईँको जीवनबाट पुस्तौँ पुस्ताले प्रेरणा लिइरहन सक्छन्। नेपालका वरिष्ठ अभिनेताको सङ्घर्षको व्यथा र सफलताको कथा सदैव प्रेरणाका स्रोत बनेका छन्। यति मात्र होइन, मित्रताको नवीनतम र उच्चतम उदाहरण समेत बन्न सफल भई कलाको माध्यमबाट नेपाल र नेपालीलाई देश बाहिर समेत चिनाउन यहाँले गर्नुभएको महत्त्वपूर्ण कामको उच्च मूल्याङ्कन गर्दै इनास फिल्मी अवार्ड 2074को अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तरताको कामना गर्दै इनास लाइफ टाइम एचिभमेन्ट अवार्ड 2074ले सम्मान गर्न पाउँदा हामी निकै हर्षित भएका छौँ।
नेपाली रजतपट रङ्गमञ्च, यो लाइफ टाइम अचिभमेन्ट अवार्ड हो। वंश आचार्य। र यो लाइफ टाइम अचिभमेन्ट प्रदान गरिदिनु हुनका लागि म राष्ट्रकवि माधव प्रसाद घिमिरे र इतिहास संस्कृतिविद सत्यमोहन जोशीज्यूबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड। यो क्षण एकदमै रोमाञ्चक भइरहेको छु म, रोमाञ्चित भइरहेको छु म, क्षण रोमाञ्चक भइरहेको छ। यस्ता व्यक्तित्वहरूबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड यिनीहरूका साथीहरूलाई अलिकति साइडमा रहिदिनका लागि अनुरोध गर्दछु। पत्रकार मित्रहरू आफ्नो क्यामेरामा यो क्षणलाई कैद गर्नका लागि उद्वेलित हुनुहुन्छ। मह जस्तै गुलिया मदन कृष्ण हरिवंश, योगदानको कुरै रहेन, मैले भन्नै पर्दैन, स्पष्ट तपाईँका जीवनका तपाईँले जानेदेखिका सम्पूर्ण चित्रहरू पक्कै पनि तपाईँ नस्टाल्जिक भइराख्नु भएको छ यतिखेर। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उहाँहरू धेरै काम गर्नुभएको छ र ती धेरै कामहरूमध्ये आगामी काम भन्ने हामी प्रतीक्षारत छौँ। चलचित्रको नाम हो शत्रु गते। नयाँ वर्षको कोसेली स्वरूप आउन लागेको त्यो चलचित्र पनि यहाँहरूको नाम मह जतिकै हाम्रो लागि गुलियो हुनेछ भन्ने हामीले अनुमान गरेका छौँ। एनआरएनका पदाधिकारीज्यूहरू, इनासका पदाधिकारीज्यूहरू, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ यो क्षण हामीलाई जुटाइदिनु भएकोमा। अब एकैछिन फोटो खिचौँ, बसौँ। यहाँहरूलाई पनि बस्नका लागि अनुरोध गर्दछु। स्टेजमा एकचोटि म निम्तो गर्दछु चलचित्र पत्रकार सङ्घका अध्यक्ष सञ्जीव सापकोटाज्यूलाई। र यतिखेर इनासको विशेष सम्मानको कार्यक्रम रहेको छ। यो इनासको विशेष सम्मान बहिनीहरू खोइ त निलो लुगा लगाउने बहिनीहरू। रमेशजीको ऐश्वर्य।
नमस्कार, जतिजना हुनुहुन्छ खोइ सबै खाली देख्छु है, सायद अर्कै कार्यक्रममा जान हतार होला, केही छैन, अथवा गुड फ्राइडे मनाउन हतार हुनुहुन्छ होला। जति पनि हुनुहुन्छ रमेश उप्रेती तर्फबाट आउँदै गरेको दीपावलीको मङ्गलमय शुभकामना। आशा छ तपाईँको दीपावली अत्यन्तै ऐश्वर्यमय हुनेछ। ऐश्वर्य नाम तब आउँछ जब मैले छठ पर्वमा मेरो ऐश्वर्य रिलिज हुँदैछ। छठ पूजा पनि तपाईँहरूको डेफिनेटली ऐश्वर्यमय हुनेछ भन्ने मैले आशा लिएको छु। Once again happy Deepawali all of you guys. अब मेरो हातमा परेको छ best debut actor in female. Any guesses भन्न मजा लागेन, म डाइरेक्ट नाम भनिदिन्छु। दिव्या पुन, वीर विक्रम।
मिलन चार्ल्स, अहिले उहाँ लिलीबिल्ली, ब्लाइन्ड रक्स लगायत चारवटा चलचित्रहरू उहाँको फ्लोरमा छन्। Thank you. सरहरूलाई अलिकति साइडमा रहनका लागि अनुरोध छ।
अब यो चाहिँ best debut actor in male, Saroj Pandey, love love love.
Saroj Pandey,
ए भाइ अब
Best actor in supporting role, female, Barsha Raut. Congratulation.
Barsha Raut, ए कहाँ हो फेरि सिफ्ट भइसकेको छ ठाउँ। म त अरूको चाहिँ तपाईँले लिनुभयो। तपाईँको
ल वर्षाले वर्षालाई दिने।
ओके।
ल
दिपेन्द्रजी रेडियोको मान्छे, उहाँलाई छेकिएकै थाहा भएन।
ल बधाई।
Best actor supporting role goes to the male actor, supporting actor, Matse Gurung, Purano Dhunga.
Director goes to Dipendra K. Khanal.
Film Karan फिल्मको नाम चाहिँ के, कुन फिल्मबाट?
सबै फिल्मबाट।
कङ्ग्रेचुलेसन्स दिपेन्द्रजी।
मुभी घामपानी।
दिपेन्द्र लामा। भाइ मैले भन्दैछु त सुन्नु न, मैले भनिरहेको छु। यसपालि माला सस्तो परेछ क्या हो, टाउकोबाटै छिर्दैन। 40 रुपियाँ गोटाको माला ल्याएछ। कसले किने हो म त्यो चेक गर्छु, यिनीहरू चेक गर्नु पऱ्यो। त्यो किन्न जाने, माला किन्न जाने। टोपी खोल्नु भाइ, आज मालाले एकदमै लाग्दै भयो नि वर्षा चाहिँ। त्यो 40 रुपियाँको मालाले एकदम गाह्रो भयो क्या, टाउकैमा छिरेन।
फर्सी नेटवर्क हेर्न कै लागी।